चाल खेल्दो रहेछ नि त बेबी हुन नदिनलाई क्या गाइज। मैले कति चिन्यो, कति कुरा त उहाँहरूले भनेको एकदमै मिलेको छ। बेबीहरू नहुने त मान्छेहरूले यतिसम्म चाल खेल खेल्दा रहेछ भने मैले बल। सो यस फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। एकदम सन्चै आरामै नै छु। अनि नेक्स्ट डे नेक्स्ट भ्लग नयाँ भिडियोमा गाइज। अनि हामी चाहिँ अब तपाईँहरूले आजको भिडियो त थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला के रहेछ भ्लग भनेर। अनि मैले चाहिँ भ्लग बनाएँ तर स्टार्ट चाहिँ गर्न बिर्सेको रहेछ क्या, अहिले एडिट गर्दा चाहिँ थाहा भयो। अनि हामी चाहिँ दाइलाई भेट्न गएको थियौँ। ए प्रभु, बाबु हेर्नु न यति छुकछुक गर्दैन। दाइलाई भेट्न गएको थियौँ। अनि ठ्याक्कै यसो आएर हेर्छु त भ्लग एडिट त गर्नु पऱ्यो, किनकि अब भोलि हाल्ने हो हाल्न त्यो भ्लग। अनि मनोज पनि बिजी बिजी नै हुन्छ नि त, उसले त्यहाँनिर हाल्न नै पाउँदैन। अनि त्यही भएर मैले अहिले नै आफैले नै एडिट गर्छु अनि एक्सपोर्ट गरिदिन्छु अनि अपलोड गर्ने बेला चाहिँ उसलाई छोडिदिन्छु भनेर चाहिँ मैले एडिट गर्न खोज्दाखेरि चाहिँ मेरो भ्लगको स्टार्टिङ छैन भन्ने मैले बुझेँ। त्यही न गाइज, दाइसँग भेटेर चाहिँ एकदमै रमाइलो लाग्यो। मैले त्यो क्लिपहरू यता हालिदिन्छु, अब त्यसतर्फ जाउँ है त। सो गाइज, अनि हामी चाहिँ यहाँ बजार आइपुग्यौँ। अनि मैले आइपुग्यौँ त के भनौँ मैले, किनकि भन्दा अघि त केही पनि बनाएको छुइनँ नि त भ्लगहरू।
कतिखेर भेटेर बाबु?
हामी चाहिँ बजारमा छौँ। के रहेछ?
कतिखेर बाबुलाई भेट आइसा भेट्न बाबु दिनुभएको छैन के भएको?
अनि कतिखेर चाहिँ के अरे आइसालाई भेटेर बाबु चुपुङ भएर निदाइहाल्यो बाबु आनन्दले। अनि आइसालाई चाहिँ मैले अर्जेन्ट बोलाएको थिएँ गाइज, किनभने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो हामी कहाँ जान लागेको भनेर चाहिँ। अनि त्यही भएर अर्जेन्ट अब म एक्लै जानु बाबु लिएर जाँदा अलिक गाह्रो हुन्छ नि त। अनि फेरि आइसाहरूलाई त केही हुन्न भन्छन् गाइज, म एकछिन बाबु बोकेर पनि थाकेर मेरो सासै जाला जस्तो त्यस्तोवाला फिल हुन्छ कि फेरि आइसाले यति मजाले बोक्छ बाबुलाई। त्यही नै हो, हामी चाहिँ यहाँ बजारमा छौँ। अनि आइसा मैसँग चाहिँ देखाऊँ तिमीलाई मैले के हिरोको सिनमा देखाऊँ। अनि यहाँ चाहिँ आइसा र बाबु चाहिँ अब हामी चाहिँ अब त्यहाँ जानुपर्ने हुन्छ गाइज।
हेलो।
अब हेरौँ फेरि हामीले यहाँबाट म्याजिक हेरौँ कति खुसी हेरौँ कति सानो त्यही आउँछ नि त्यो।
त्यो अहिले।
जन्मिँदाखेरि त्यत्रो थियो, फेरि जन्मिँदाखेरि त्यत्रो थियो। अनि अस्ति बाबुलाई खोप हान्न लिएर गएको तिनवटा है, तिनवटा खोप हान्न लिएर जाँदाखेरि बाबु तिनटै खोपमा बाबुलाई गाह्रो भन्ने चिज कहाँ दुखेको भन्ने चिज पनि थाहा भएन। अझ हामीले 9 महिनामा हान्नुपर्ने खोप 10 महिनामा लगेर हानेको, किनकि बाबु अहिले 10 लाग्यो नि त, अस्ति 15 कतिबाट त अनि 10 लागिसक्यो।
सबै
अनि 10 लागिसक्यो बाबु चाहिँ 10 महिना। अबको 2 महिनापछि बाबुको बर्थडे गाइस, ठ्याक्क 2 महिनापछि बाबुको बर्थडे। अब बर्थडेमा त हामीले के कस्तो गर्छ तपाईँलाई थाहा नै हुन्छ। यहीँबाट त होला नि, किनकि स्मारक तलै गेटमै झर्ने हो नि त, बाख्रा किन्ने होला नि त हामी। सोध न कसलाई सोध्ने त नि।
आया।
त्यही हो गाइस, अब यहाँ गाडी सोध्छ नि बिचमा। सो गाइस, हामीले चाहिँ दादालाई भेटेर सक्यौँ। अस्ति नै आउँदाखेरि चाहिँ भेटेको थिएन नि तपाईँलाई, तपाईँ काठमाडौँ जानुभएको थियो नि त।
हो। छोराले पनि अँ गर्यो। फाइनली गाइस, हामी चाहिँ यतिखेर मेरो गाडी लिनु अनि हाम्रो गाडीमा चढेर बहिनी चाहिँ त्यहाँ बजारसम्म पुऱ्याइदिन जान लागेको छु, किनकि बहिनीले चाहिँ सबै काम गरेर कतिजनाले सोध्नुहुन्छ मलाई नयाँ गर्ने बिचरा बाँकी हुन्छ।
नमस्ते गर्दैछ नि।
भ्लग के भन्छ यसलाई, भ्लग बनाएर हालेर अनि त्यहाँबाट आएको पैसाहरू के गर्छौ बिचरालाई सबैजनाले बहिनीलाई हेल्प गरिदिन्छ। मैले गएर आउँछ किनभने हामीलाई बान हाल्छ के रे बान।
देख्नुभयो नि कडा हुनुहुन्छ।
हेलो दादा, दादा हेलो हेलो भन्नु त अगाडि।
यता हेलो हेलो बाबा, यता हेलो भनिदिनु छु त।
अनि हामी सबजना छौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किनकि म त्यो अघि नै निस्केको हो नि त, अनि आइसाबाट म आएर बसिरहेको थिएँ। अब चाहिँ घर जान्छु अनि अब दादासँग पनि बिदा लिनुपर्ने हुन्छ। त्यही नै गाइस, अब चाहिँ एकछिन भेट्छु है त। सो गाइज, अनि म चाहिँ घर पनि आएँ। मलाई चाहिँ दादाले त्यहाँ बुद्ध चोकसम्म छोडिदिनु भयो, किनकि दादाको चाहिँ उता बाहिर जाने काम रहेछ। बाहिर भन्दा पनि यो हेटौँडा भ्यालीबाट चाहिँ बाहिर भनौँ न, वीरगन्ज सिमरातिर जाने काम रहेछ दादाको चाहिँ। अनि दादा चाहिँ हामीलाई त्यहाँ छोडिदिएर जानुभयो, किनकि दादा गाडीको टायर चेन्ज गर्नुपर्ने बेला भएको रहेछ कि, अनि त्यही भएर चाहिँ छोडिदिएर जानुभयो। अनि चाहिँ हामी चाहिँ त्यहाँबाट आयौँ, आइसकेपछि चाहिँ बसल गयौँ। योपालि त भाइ यो बोटको अम्बा त त्यति धेरै खानै पाइएन क्या। अनि हामीलाई त्यहाँ छोडिदिएर चाहिँ दादा चाहिँ उता जानुभयो, दादा र अर्को दुइटा दादा चाहिँ। अनि एकदमै रमाइलो भयो छोटो भेट हुँदा नि, किनकि हामी गाडीबाट झर्ने बित्तिकै उहाँहरू बाहिर गाडीको टायर चेन्ज गर्नलाई निस्किन लाग्नु भएको रहेछ। अनि त्यही भएर चाहिँ हामीले त्यहाँ भेट्यौँ। अनि त्यहाँ भेट्ने बित्तिकै दादाले गाडीमा बस, बजारतिरै जाऊँ भन्नुभयो। अनि आयौँ बजारतिर हामी चाहिँ। तर एकदमै मिल्ने हुनुहुन्छ क्या गाइज, कतिले त भन्नुहुन्छ नि एटिट्युड यस्तो एटिट्युड त्यस्तो भनेर चाहिँ, तर त्यस्तो टाइपको चाहिँ हुनुहुन्न रहेन, हुनुहुँदो रहेनछ। अनि हामीले चाहिँ हिजो भेट्न त हामी भइसक्यो गाइज, यो सुद्धा तिनचोटि भयो क्या हामी त्यहाँनिर गएको, किनकि दिदीलाई लानुपर्ने थियो नि त, अनि त्यही भएर चाहिँ त्यहाँनिर गएको हो सबैको अब यसो हेरौँ भनेर चाहिँ। किनकि यति धेरै त्यो कामै नबनेको भए त्यति धेरै मान्छे कहाँबाट आउँथ्यो त नि, होइन र? काम बनेर त आएको होला नि, बनेर आएको होला नि होइन, काम बनेरै आएको हो भन्छु म चाहिँ। किनकि मैले कतिको पनि देखेको छु, अब कतिजना त त्यो खुट्टाले हिँड्न नसक्नेहरू हिँड्नु हुँदो रहेछ अहिले त। पहिला बोकेर लिएर आउनुपर्नेहरू अहिले दुई खुट्टाले हिँड्नुहुने, अनि अलिअलि भयो भने त्यो बामे सर्छ नि बच्चाहरू, त्यसरी हिँड्न सक्ने हुनुभएको रहेछ। त्यही कुरा त्यसरी हिँड्न नसक्ने मान्छेहरू, अनि कतिको बेबी नभएकोहरू पनि बेबी हुने रहेछ है। बेबी नभएकोहरूलाई पनि उहाँहरूले के भएको कस्तो भएको भनेर त्यो हेरेर सबै गरिदिनु हुँदो रहेछ। अनि अब त्यो अपाङ्गहरू हुन्छ नि त, बोल्न नसक्ने कति वर्षदेखिबाट बच्चाहरू, त्यस्तो त्यस्तो सब हेर्नु हुँदो रहेछ गाइज। अनि हामीले पनि सबै देखायौँ, हामी सबैको पनि देखायौँ। देखाउँदा पनि हामीहरू सबैको देखाउँदा पनि उहाँहरूले चाहिँ भन्नुभएको के भने बिचमा चाहिँ तपाईँहरू यस्तो हुनुभएको थियो उस्तो हुनुभएको थियो, अहिले तपाईँहरूको लाइफ एकदमै राम्रो छ, कमाउन सके तपाईँहरूले चाहिँ कमाएर रमाउनुहुन्छ हो, त्योले तपाईँहरूको पैसा नबचेको हो। अब तपाईँहरूले कमाएर बचत गर्न सके चाहिँ तपाईँहरूलाई एकदमै राम्रो छ, तपाईँहरूको फ्युचर एकदमै राम्रो छ भन्नुभएको छ। अब उहाँहरूले भनेको कुरा पनि साँच्ची नै हो, कति कुरा त उहाँहरूले भनेको एकदमै मिलेको छ है गाइस, किनकि म त्यो चाहिँ यहाँ भन्दिनँ, नत्र उहाँहरूले भनेको कुरा यतिसम्म मिलेको छ नि। अनि कतिको बेबीहरू नहुने त मान्छेहरूले यतिसम्म चाल घेल खेल्दा रहेछ भने मैले बल्ल थाहा पाएँ कि, किनकि अब हामी त सामान्य हो होला, यस्तो उस्तो यस्तो भएर त भयो होला नि भने, तर मान्छेहरूले यतिसम्म चाल खेल्दो रहेछ नि त बेबी हुन नदिनलाई क्या गाइस। मैले कतिको आज बुझेँ, हिजो अस्ति बुझेँ है, कतिसम्म गर्दो रहेछ कि मान्छेहरूले भन्ने चाहिँ मलाई लाग्यो। अनि लागेपछि उहाँहरूले अब त्यही अनुसारको अब दिनुहुन्छ, अब उपचारहरू गर्नुहुँदो रहेछ। अनि साँच्चै भन्दा त म त दङ्ग परेको, कतिको बेबी नभएकोहरूको बेबी छ भने है। म चाहिँ ठ्याक्क त्यो वेमा चाहिँ नितुको याद आयो, तर उहाँहरूले गर्ने जस्तो नितुले पनि अहिले त्यही नै गरिरहेको होला जस्तो लागेको थियो कुनै कुनै देख्दाखेरि त। अब सबै कुरा त मैले नखुलाम होइन, किन खुलाउनु, त्यो बुटीहरू देख्दाखेरि त मैले त्यही नै लाग्यो नितुले नै अहिले त्यो उपचार गरिरहेको छ भनेर। किनकि अब ऊ बर्दघाट छ, मैले अहिले नै उसलाई त यहाँ बोलाउन मिल्दैन टुको टु। अब उसले गरेको अनुसार चाहिँ उसले पनि त्यही नै उपचार गरेको होला होप गर्छु। यदि होइन अर्को नै गरेको हो भन्यो भने चाहिँ मैले उसलाई पोखरा आउनु भएको बेलामा नै भेटाउने छु, दाइ प्रकाश दाईसँग भेटाउने छु उसलाई चाहिँ। त्यही नै हो, मान्छेहरूले चाल खेल्न सक्यो भने चाहिँ यतिसम्म खेल्छ नि गाइस। तर मलाई त्यो त अस्तिबाट भएको थियो कि जुन दिन मैले बाबुलाई गाउँ लिएर गएको थिएँ नि, हो गाउँमा बाबु रोएको बाबु चिच्याएको देख्दा नै मैले बुझिसकेको थिएँ। अनि फेरि पोखरा लाँदा केही नै भएन। अनि पोखराबाट चाहिँ हामी तुनै फर्किनु पर्यो, अनि किनकि अब धेरै बस्न धेरै भन्दा त बस्यौँ होला गाइज, 1-2 हप्ता त बस्यौँ होला। त्यही पनि हामी फर्कि नै हाल्यौँ। त्यही नै हो, दाइसँग छोटो भेट भए पनि एकदम मिठो नै भयो। अब अर्कोचोटि नै हामी अवश्य भेट्ने नै छौँ। मलाई चाहिँ मनोजलाई लिएर जानु मन लाग्थ्यो, तर मनोज अहिले जबमा छन्।
यस्तो नै मनोजको पनि त्यो मन उयो गरिदिएको हो। अब मनोजले अब चाहिँ उसले आफ्नो कामतिर होइन, आफ्नो फ्युचरतिर फोकस गरि नै रहेको छ अरे। त्यो पनि राम्रो हो एकदमै, फ्युचरतिर फोकस गर्नु भनेको पनि। हेर्न अम्बा, मलाई जतिखेर अम्बाको याद आउँछ भाइ। गाइज, अनि मैले चाहिँ अघि त्यो मनोजको फोन आएको थियो कि, अनि त्यही भएर भ्लग बिचमै रोकाएँ नि त। अनि मैले चाहिँ त्यही भएर बिचमा रोकाएँ। यहाँ आमालाई त हेर्नु, डर पनि लाग्थेन। हेर्न उठ्छ। बाबुलाई चाहिँ किन यसरी राखेको भन्नुहुन्छ होला। हिजोदेखिबाट चाहिँ हेटौँडामा लास्टै गर्मी बढ्यो कि।
फेरि
नेटको आएको आएछ त त्यहाँ 1100मा।
अब जोत्यो, अब जोत्यो, अब मेरो हातबाट अब
आम्दै दिए त त्यो नाने। यिनीहरू नि मामा र भान्जाको नाटक।
म हो।
फ्रुटी ल्याइदियो खानु, फ्रुटी खान्छ बस्छ। यिनीहरूको नाटक कतिसम्म हुन्छ। आमन ममा देऊ, फ्रुटी देऊ,
न
they they न त्यसलाई, दे न, समात्नु दे न।
ल
आ आ अभिनीता के राइस। आ ममा देऊ, आ
हुन भन्दै हुन छि।
मिठो ममा त गयो। अब दिन्छ, कति मजाले दिन्छ खानालाई पनि। अनि केही चिज उसँग छ भने देऊ सानो भनेर ल्याउन चाहिँ ल्याएर हातसम्म चाहिँ दिन्छ, तर त्यो हातबाट चाहिँ उसले छोड्दै छोड्दैन क्या। त्यो चाहे किन पैसै नहोस् कि, हो त्यस्तो गर्छ आमनले। अनि तपाईँहरूलाई थाहा नै छ होला, मनोजले चाहिँ अहिले सेक्युरिटी गार्डको के भन्छ अरे जागिर खाइरहेको छ। अनि अब उसलाई सबैको एक एकचोटि भए पनि टेस्ट लिउँ भनेर होला। तर ठिकै छ, सेक्युरिटी गार्डमा आएर पनि त्यस्तो नराम्रो होइन होइन। अब कतिले त निचा पनि देखाउनु भएको छ, मलाई थाहा छ। त्यो अब कसले देखायो के भन्यो त्यो उनी उहाँहरूलाई पनि थाहा होला, भ्लग हेरि पनि रहनु भएको छ होला। सेक्युरिटी गार्डमा जागिर खाँदा पनि कसैले कसैलाई केही भन्नु पर्दैन, त्यसमा खिल्ली उडाउने हाँस्ने कुराहरू केही पनि छैन। त्यो सबै आफ्नो भाग्यमा लेखेको कुराहरू हो। अब उसलाई तपाईँहरूलाई पनि थाहा छ, मनोज एउटै काममा कहिले पनि बस्दैन, उसलाई सबै चिजको छुट्टा छुट्टै हुन्छ नि त। एक ठाउँमा 2 महिना गऱ्यो भने अर्को चिज पनि उसलाई सिक्न मन लाग्छ। उसले सबै टेस्ट गरिरहेको छ कामहरू। तर यस्तो हो, केही मतलब भएन है। हाम्रो उन्नति प्रगति देखेर शत्रुहरू भनेको जलि नै रहन्छन् र जल्न दिइ नै रहनु पर्ने हुन्छ। त्यो जल्यो है यो त्यो भनेर कुनै पनि हामीलाई मनमा दुःख पिर भन्ने केही पनि लागेको पनि छैन। मेरो बुढाले कमाउनु थाल्यो, म त्यसमै खुसी छु, रमाउँछु है, आनन्दले बस्छु। किनकि उसले अब कमाउन थालिसक्यो। मैले पनि गर्छु भनेको जब, तर मनोजले दिएन भने, किनकि सानो बेबी छ नि त, र केही न्यु आउँदैछ भने मैले तपाईँहरूलाई पोखरा हुँदैदेखिबाट पनि भनेको थिएँ पुरा लगेरै छु नि। I love you ल, तिमीले पक्कै नै अहिलेको मेरो शब्द काट्न सक्छौ, त्यसको लागि तिमीलाई I love you. अनि त्यो कुराहरू गर्दा यतार उता मेरो बुढाले कमाउन थाल्यो भने त्यसमा म खुसी छु कि। मलाई अरू कसैको कुराहरू सुन्न मन छैन र सुन्न पनि नपरोस् भन्छु मैले चाहिँ। किनकि सबै कुराहरू सोच्नलाई मेरो दिमाग ह्याङ हुन्छ। यो दिमाग छ नि यहाँ मेरो दिमाग हो, त्यो ह्याङ हुन्छ। त्यही भएर म सोच्दा पनि सोच्दिनँ गाइज, किनकि म त धेरै नै ह्याप्पी छु मनोजले जब गर्न थालेदेखिबाट। अब तपाईँहरूलाई कस्तो डाहारवाला फिल भयो कि के फिल भयो त्यो मलाई थाहा छैन, तर म त यो एकदम रमाउँछु। म यसरी त नापिदिन्छु, तपाईँलाई के थाहा, म त नापिदिन्छु। अहिले चाहिँ मनोज पनि कामबाट आउने बेला भयो। अहिले चाहिँ कति बज्यो भन्दा, ओइ ए आमा, मनोज चाहिँ अब कति बज्यो भन्दा 6 बजी छुट्टी हुने हो, 6:30 बजीतिर त आइपुग्छ। यहाँमा टोक्दे ल सानो, I love you, I love you अबि। अनि बाबुलाई चाहिँ किन यस्तो खुल्ला राख्नुहुन्छ भने एकदम गर्मी छ, त्यही भएर चाहिँ हामी खुल्ला खुल्लै राखिदिएको हो बाबुलाई। आज मात्रै नि, हिजो अस्ति पनि खुल्ला। उसको चाहिँ एकदमै गर्मीवाला शरीर छ क्या है छोरी, गर्मीवाला शरीर छ नि त उसको। अनि त्यही भएर अहिले त बाबुलाई साँच्चै भन्दा बोक्न पनि सक्दिनँ होला कि, त्यत्रो किलो हो। अब कति केजी छ भनेर तपाईँहरूले आफै नै भन्नु। र हामीले त बाबुलाई खासै, मम्मीले चाहिँ खासै छैन वेट भन्नुहुन्छ, तर बाबुको जस्तो वेट चाहिँ अहिलेसम्म कुनै पनि बच्चाको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। 10 वर्षमा हेर्नु यहाँ 10 महिनाको बच्चा यस्तो हुन्छ, कता 3 वर्षको बच्चा जस्तो हो कि। हेर्नु न, यत्तिकै उसलाई खेल्न पायो भने यत्तिकै खेलेर बस्ने हो। अनि रुन मन लाग्यो भने रोक्को गर्ने। सानो ओइ कता गयो कि? आऊ छोरी, आउनुहोस् यहाँ हेर है मम्मा, यहाँ बस्ने आऊ। ए देऊ मम्मालाई फुल देऊ, देऊ ल्याऊ फुल ल्याऊ खोइ ल यही आऊ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् सानो। हेर्न हिँडेको कि यसको नाटक उठेको यति त छैन। अब त्यो फुल टिप्न जान्छ। हेर्न है, हेर्न हेर्न हेर्न। ओइ सानो, अबे भूत आयो, भूत आयो। ए उसको वाकर त्यहाँ छ नि त, अनि त्यही हेर्न गएको। तर वाकरमा चाहिँ बाबु चढ्दै चढ्दैन। आइया आमा, हेलो गाइस भन्थ्यो। खै नमस्ते गरिदेऊ न, खै मत्ते नमस्ते छोरी, नमस्ते। गयो अब उठ्छ। उसको उठ्ने स्टाइल छुट्टै छ, बस्ने स्टाइल छुट्टै छ। बाई बाई। हेर्नु कहाँ गयो कि? यति त हिँड्दैन यो। यो हिँडेको देखेर मलाई विरक्त ऊ लाउँछ। यो यस्तरी हिँड्छ कि यो। त्यही हो गाइज, अब के कस्तो भयो भनेर तपाईँलाई मैले एक्सप्लेन गरि नै हालेँ। त्यहाँनिर गएर के गर्न गएँ, दाइलाई भेटेँ, दाइसँग भेटेर के कुरा भयो भन्दा चाहिँ गरि नै हालेँ, किनकि दाइले सबै कुराहरू भनिदिनु हुँदो रहेछ। आफ्नो दुःख हामीले त्यहाँ बिसायो भने चाहिँ सबै दुःखको हल निकालिनु हुँदो रहेछ। अब जस्तै बेबी छैन, बेबी पनि हुँदो रहेछ, अनि हिँड्न सक्नुहुन्न, हिँड्न पनि सक्ने बनाउनु हुँदो रहेछ। र आफ्नो ए र अनि आफ्नो केही हुँदा है, अब त्यो हुन्छ नि त सम्बन्धहरू यस्तो भयो उस्तो भयो भन्दा उहाँले मिलाउनु पनि सक्नुहुँदो रहेछ। र आफ्नो लाइफमा के भएर यता आयौँ र अबको लाइफमा हामीले के के भोग्नुपर्छ भनेर त्यस्तो पनि उहाँले भनिदिनु हुँदो रहेछ। उहाँलाई चाहिँ मैले सिर्फ आफैले किनेर चामल दिँदाखेरि उहाँले मेरो हिस्ट्री नै निकालिदिनु हुँदो रहेछ क्या गाइस। अब अक्षताहरू उयो गरेर हिस्ट्री नै निकाल्नु हुँदो रहेछ। त्यही नै गाइस, मैले चाहिँ आजको भ्लग पनि धेरै लामो गरेँ होइन, किनकि यो भ्लगमा मैले एडिट सेडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यही नै हो गाइस, ल यो छुकछुके यस्तै छ, तपाईँहरूले देखि नै हाल्नुभयो होला छुकछुके बाँदरलाई। त्यही नै हो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट प्लस सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो 50Kमा 50Kमा पुग्नुपर्ने हुन्छ। यति भन्दै आज म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु, हस् त नमस्ते, बाई बाई, जय नेपाल।